17 महिनामा चार चारपट्टि विश्वास मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्षलाई।
अब यसै गरी अगाडि बढ्ने हो त सदनलाई त्यो अभ्यासमा लाने हो र भने
कसैले धम्की दिएर हामी धम्की दिएर डराउने मान्छे होइन। सभामुख हो कि कुनै अमुक पार्टीको कार्यकर्ता।
संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु।
अब मुख्य खतरा यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूबाटै हुन्छ। के को लागि भन्दा सत्ता र शक्तिको लुछाचुँड। यो गणतन्त्र यो लोकतन्त्रमाथि गम्भीर खतरा देखिरहेछ।
गर्नु पर्दैन र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन।
अझ
यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यसका
जसले बदमासी गर्छ, सत्ता र शक्तिको लागि जे गर्न तयार हुन्छ, उनीहरूले हो नेपाली जनताको अगाडि हिसाब किताब देखाउने। 17 महिनामा एउटा मान्छेले चार पटक चाहिँ अब विश्वासको मत लिनु पर्यो भने त उहाँले नै चाहिँ स्थिति त प्रष्टै पार्नुभयो। यस्तो किन गर्नु पर्यो? किन पटक पटक तपाईँ चाहिँ उता बालकोट पटक पटक यो 16-17 महिनामा बुढा नीलकण्ठ किन पुग्नु पर्यो? त्यस कारणले यो गलत प्रवृत्ति हो।
सत्ता पक्षले त अहिले सभ्य छौँ भनिराख्नु भएको छ अहिले।
होइन, उहाँहरूले भएर हुन्छ कि व्यवहार देखाउनु पर्छ? त्यहाँभित्र वेलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई कुचेर अब संसद चलाउने चाहिँ सभामुखजीको नि त देखियो नि गतिविधि, त्यस्तै हो।
यसमा सभामुखले चुक्नुभयो भन्ने हो,
हामी त लामो समयदेखि चाहिँ सदनमा बसेका छौँ नि।
सभामुख चुक्नुभयो भन्ने हो तपाईँको।
होइन, उहाँको व्यवहार पनि चाहिँ सन्तोषजनक भएन।
मान्यज्यू, यो उन्नत गणतन्त्रको उपहास हो। यो उन्नत गणतन्त्रमा वाद विवाद प्रतिवाद हुन्छ भनेर भनेका छन् क्या सत्ता पक्ष।
होइन, गणतन्त्रको दोष होइन, यो गणतन्त्र ल्याउनेहरूले सत्ता र शक्तिलाई प्रधान बनाएर जनताका समस्या, राष्ट्रका समस्यालाई एकातिर फालेर विशुद्ध सत्ता र शक्तिको मात्रै चिन्तन भएको छ। यसले चाहिँ यो गणतन्त्र यो लोकतन्त्रमाथि गम्भीर खतरा देखिरहेछ।
आज रोस्ट्रमबाटै प्रधानमन्त्रीले सत्ता पक्षले यसको ठुलो मूल्य चुकाउनुपर्छ है भनेर भन्नुभएको छ। यसलाई प्रतिपक्षले यसलाई कसरी लिनु भएको छ?
सत्ता पक्षले हो, होइन होइन, सत्ता पक्ष उहाँले 17 महिना चारचोटि चाहिँ मैले विश्वासको मत लिन पर्यो भनेको के हो? यो संसारको लागि यो बदनाम होइन, नेपाली जनताको अगाडि यो बदनाम होइन। 17 महिनामा चार चारपट्टि विश्वासको मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्षलाई। लोकतन्त्रमाथि गणतन्त्रमाथि कति चाहिँ सङ्कट थुप्रिएछ। विशुद्ध कारण उहाँहरूको कारण
तपाईँ मूल्य चुकाउन तयार हुनुहुन्न?
होइन। होइन, के को मूल्य चुकाउने नि? जसले बदमासी गर्छ, सत्ता र शक्तिको लागि जे गर्न तयार हुन्छ, उनीहरूले हो नेपाली जनताको अगाडि हिसाब किताब देखाउने।
मानिसले यो आवेग चाहिँ सत्ताभन्दा बाहिर बस्नु परेको आवेग हो।
भनेपछि मान्यज्यू, भनेपछि यो संसदीय व्यवस्थामाथि नै यो खतरा हो भन्ने खालको कुरा के, यसलाई कसरी बुझ्नुहुन्छ?
हो, खतरा हो। मैले पोहोर पुस 25 गते यही सदनमा बोल्दा भनेको थिएँ, लोकतन्त्र गणतन्त्रको विरोधमा त अब त्यो शक्ति लाइ नै राखेको थियो। अब मुख्य खतरा यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूबाटै हुन्छ। के को लागि भन्दा सत्ता र शक्तिको लुछाचुँड।
तपाईँहरूलाई पनि यो सत्ताभन्दा बाहिर बस्नु परेको आवेग हो यो आजको।
किन हामी त सधैँ सत्ता बाहिर प्राय यता होइन, त्यो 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 होइन।
त्यस्तै देखियो, किनभने हुँदाहुँदैको गठबन्धन छोडेर यता आउनु परेको।
किन छोडियो गठबन्धन? गठबन्धनले जे गर्छ, जुन गठबन्धनले जे गर्छ, अघिल्लो गठबन्धन किन बनेको थियो याद छ तपाईँलाई?
प्रधानमन्त्री बालकोट जानुभयो, तपाईँहरू बाध्य हुनुभयो छोड्नका लागि।
होइन होइन, त्यो मात्रै होइन, त्यसभन्दा पहिले 74मा चाहिँ गठबन्धन किन बन्नु पर्यो? त्यो धेरैले भने तपाईँ चाहिँ त्यो ठिक थियो, त्यति बेला चाहिँ संसद दुवैचोटि भङ्ग गर्नु, सर्वोच्चले फैसला गरेपछि पनि चाहिँ सर्वोच्चको फैसलालाई नमानेर संसद चल्न नदिने नीति ठिक थियो भन्ने पनि त छन् मान्छेहरू। त्यस हुनाले अहिलेको सङ्कट चाहिँ लोकतन्त्र गणतन्त्रमाथि हो। त्यो सङ्कट सत्ता पक्षबाटै हो बढी।
हस्त हस्त यसले कस्तो प्रतिबिम्ब गरिरहेको छ?
ल, धन्यवाद।
प्रतिपक्षले यहाँहरूमाथि आरोप लगाइरहेको अवस्था छ।
प्रधानमन्त्रीले विश्वासको मत जब सत्तामा रहेको, सरकारमा रहेको, सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति के विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन र।
अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भनेर आरोप लागेको छ।
एक महिनाभित्र विश्वासको मत लिने कुरा हो।
त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। त्यस कारण
हिजो जुन किसिमको तपाईँको सम्बोधन रह्यो मान्यज्यू, हिजोको सम्बोधनलाई कङ्ग्रेसले हल्का फुल्कामा लिएको छ, के भन्नुहुन्छ?
हिजो अस्ति समाचार सुनेर पनि हो हामीले, विशेष गरेर प्रमुख प्रतिपक्षले उठाएका विषयहरूको सन्दर्भ भएको हुनाले प्रमुख प्रतिपक्षको विषयमा कुराकानी गर्यो। गिरिबन्धु किन बिर्सनु पऱ्यो हामीले, किन बिर्सिनु पऱ्यो? त्यसलाई पनि छानबिनमा ल्याउनु पर्यो, को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सनु पऱ्यो? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। अब म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, अब धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र? कहाँ आरोप लगाएर मैले धम्क्याए, कहाँ धम्क्याएर? तपाईँहरू सुन्नु भएन, हेर्नु भएन र म यही अचम्म लाग्छ किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ। एउटा मिडियाले के जे भन्यो, म एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई।
मान्यज्यू, हिजोको तपाईँको सम्बोधन हात्ती आयो हात्ती आयो फुस्स भयो नि।
एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेका हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्क्याएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, छ्यापछ्याप्ती भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको, धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो? संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन, कार्यदल बनेको होइन, हामी बसेको होइन। अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन, बनाउनु भयो त बनाउनु भएन, गठन गर, गठन गर, म पनि भन्छु गठन गर, संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु, सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु, भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु, यति कुरा म बताउँछु, अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ। त्यस कारणले मैले यति कुरा
गृहमन्त्री निर्मला पन्तको 72 घन्टा पुगेन, निर्मला पन्त।
हामीले नियमावलीमा स्पष्ट लेखेको छ। तर आज प्रधानमन्त्री र मन्त्रीहरूलाई मर्यादा पालकलाई घेरेर राख्नुपर्ने जुन अवस्था भयो, त्यो भएको हुनाले हामीले चाहिँ आज के देख्यौँ भने सभामुख देखेनौँ, एउटा पार्टीको कार्यकर्ता त्यहाँ बसेको
मान्यज्यू, यही बिचमा चाहिँ प्रधानमन्त्रीले रोस्ट्रुमबाटै प्रतिपक्षलाई, नेपाली कङ्ग्रेसलाई चाहिँ ठुलो मूल्य चुकाउनु पर्छ है भनेर थ्रेट दिनुभएको
तपाईँहरूले आज जस्तो छ नि,
त्यो काङ्ग्रेसलाई नै सोध्नु होला।
छ, यसलाई कसरी लिनुभएको छ?
आज चाहिँ तपाईँहरूको उपस्थिति चाहिँ संसदीय रेकर्डमा चाहिँ
प्रतिपक्षमा त तपाईँ पनि हुनुहुन्छ नि।
कसैले धम्की दिएर, हामी धम्की दिएर डराउने मान्छे होइन।
एकैछिन है मान्यज्यू, आज तपाईँहरूको उपस्थिति चाहिँ संसदीय अभ्यासमा इतिहासमा दर्ज भएको छैन। तपाईँहरूको उपस्थिति अब कसरी दर्ज गराउनुहुन्छ?
अब त्यही भएर सम्माननीय सभामुख महोदयज्यूलाई अहिले पनि भन्छु, तपाईँ सभामुख हो कि कुनै अमुक पार्टीको कार्यकर्ता हो? यो प्रश्न चिन्ह खडा भएको छ, जबकि हाम्रो उपस्थितिलाई सम्म त्यहाँ गणना गरिएको छैन। यसरी पनि गर्न मिल्छ? यो कहाँको न्याय हो? कहाँको न्यायोचित हो? सभामुखले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन अझै 22 दिन बाँकी छ नि त। विश्वासको मत भोलि पर्सि लिँदा पनि त हुन्छ। त्यो भएको हुनाले सभामुखले निष्पक्षताको भूमिका खेल्नु भएन। अहिले हाम्रो प्रतिपक्षी दलहरूको बैठक पनि भर्खर सकिएको छ। हामी सबैको निर्णय के छ भने सभामुख सभामुख जस्तो रहनु भएन।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ आफ्नो निर्णय गर्छ कि कङ्ग्रेसले के निर्णय गर्छ त्यसलाई वेटिङ गर्छ?
धन्यवाद। हामी आफ्नै निर्णय गर्छौँ, अर्काको निर्णय।
के निर्णय गर्नुहुन्छ? अब भोलि पनि बैठक छ।
सभामुख पार्टीको कार्यकर्ता जस्तो देखिनु।
हस्,
धन्यवाद।
यो चाहिँ अलि पेलेरै गएको हो भन्ने छ चर्चा।
तपाईँलाई भनौँ, यो त पेलेकै होइन।
त्यसलेको होइन, यो के हो त? यो
तपाईँले याद गर्नुहोस्, अरू देशको पार्लियामेन्ट एउटा उदाहरण राख्यौँ है त। केही महिना अगाडि गएको 80 सालको पुस महिनामा जस्तो लाग्छ मलाई, इन्डियन पार्लियामेन्टमा लोकसभामा दुईजना युवाहरू चाहिँ त्यो संसदमा पसेर उनीहरूले त्यहाँ त्यो पहेँलो धुवाँ उडाएपछि तिनीहरूलाई पक्रियो। त्यो केसमा संसदको सुरक्षा उल्लङ्घन भयो। कसरी उल्लङ्घन भयो? गृहमन्त्रीले जवाफ दिनुपर्छ भनेर नाराबाजी र धरना गर्दाखेरि एक दिनमै माथि राष्ट्रिय सभा के अरे राज्यसभा र तल लोकसभाको गरेर 72 जना सांसदहरूलाई त्यहाँ निलम्बन गरिदिएको थियो, निकालिदिएको थियो र जम्माजम्मी त्यो कालखण्ड त्यो अवधिमा 92 जनालाई हटाइयो। मैले के भनेको भन्दाखेरि त्यो माग त जायज थियो नि कि सेक्युरिटी ल्याप्स भयो, गृहमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरामा जवाफ नदिए बापत गर्दा हाम्रोमा त नारा पनि लागिराख्यो।
मतदान पनि भयो, प्रक्रिया पनि चल्यो, अपोजिसनले आफ्नो असहमति पनि जाहेर गर्यो।
अझै पनि यसलाई सभ्य भन्नुहुन्छ?
म तपाईँ पार्लियामेन्टमा तपाईँले के भन्दाखेरि जब पार्लियामेन्टमा एउटा प्रक्रिया अगाडि बढिसकेपछि त पार्लियामेन्टमा अगाडि बढ्छ, योभन्दा अगाडि हो र रामचन्द्रजीले एकैचोटि नारा लाग्दा लाग्दै कतिवटा विधेयक पास गर्नुभएको थियो उहाँ सभामुख हुँदा भन्नु त
यदि काङ्ग्रेसको ठाउँमा
अबको प्रक्रिया कसरी अगाडि बढ्छ? यो नीति
सुभाषी नै हुँदाखेरि पनि नारा लाग्दै गर्दैछ, धाराहरू पास हुँदै गरे होइन।
ए भनेपछि त्यो
त्यसैले यो कुनै नयाँ कुरा, एकदम अनहोनी कुरा यो अहिलेको पार्लियामेन्टमा भएको होइन। सम्भव भएसम्म यस्तो नहुँदा राम्रो, प्रतिपक्षले आफ्नो मतदान गरेको भए राम्रो हुन्थ्यो।
कुर्सी टेबल नफुटुन्जेलसम्म सभ्य नै भन्नु पर्यो।
होइन, तपाईँले दुईवटा के कुरा बुझ्नुहोस् भने संसदमा संवाद हुन्छ, विरोध हुन्छ। तपाईँलाई कुर्सी टेबल फुटाएको हेर्नु मन लाग्छ भने भन्नुहोस् न गएर, त्यो पनि
आज काङ्ग्रेसको ठाउँमा एमाले हुने भने तपाईँलाई सहनीय हुन्थ्यो यो अवस्था चाहिँ?
तर यो जे भएको छ यो संसदीय प्रक्रियाभन्दा अथवा संसदको नियमावलीभन्दा बाहिरको कुरा होइन।
नीति तथा कार्यक्रम कसरी अगाडि बढ्छ?
यो यस्तो नहुँदा राम्रो, तर भएर पनि कुनै ठुलो अनहोनी भएको छैन।
नीति तथा कार्यक्रम र नीति तथा कार्यक्रम छलफल गरेर पास गर्नुपर्ने छ अनि बजेट ल्याउनु पर्ने छ। यस्तो अवस्थामा कसरी अगाडि बढ्छ त सहमति नखोजी त?
होइन, आज पो यो हो त, भोलि संवाद हुन्छ, सहमति निस्किन्छ। म फेरि पनि के आशा गर्छु भने म एक हदसम्म के विश्वस्त छु भन्दाखेरि एक दुई दिन लाग्ला सहमति हुन्छ।
हस् त, हस् त, हस् त।